नमस्कार, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। सुरुमा आजका प्रमुख समाचार।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
अवैध शिक्षक नियुक्ति विषयलाई लिएर आज गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा दार्जीलिङको चोक बजारमा पोस्टरिङ गरिएको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको आयोजनामा आज लोहागढ चियाबारीमा गरियो विश्व आदिवासी दिवस पालन। 10 अगस्टलाई जन उन्मुक्ति दिवसको रूपमा मनाउने एसकेएम पार्टीको निर्णयलाई भाइचुङ भुटियाले बताए निन्दनीय। तीनधारेको रेलवे क्वार्टरमा बस्दै आएका बासिन्दाहरूको समस्यालाई समष्टिका सभासद नवराज छेत्रीले दिए समाधानको आश्वासन। अवैध शिक्षक नियुक्तिको विषयलाई लिएर आज गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा दार्जीलिङको चोक बजारमा पोस्टर टाँस्ने कार्य गरेको जानकारी दार्जीलिङ सहर समिति अध्यक्ष शोभित राईले दिएका छन् भने हालैको जीटीए शिक्षा विभागका सभासद सञ्चवीर सुब्बामाथि कटाक्ष गर्दै जो व्यक्ति 313मा अवैध शिक्षक नियुक्ति भएको घोटालामा परेको छ, ती व्यक्तिहरू नै शिक्षा जस्तो क्षेत्रलाई सञ्चालन गर्ने अवस्थालाई हेर्दा पहाडको शिक्षाको स्तर सोच।
आज हामीले यो बाटो अगाडि एउटा पोस्टरिङ गरेका छौँ। यो विषय के हो भनेदेखिलाई अहिले जुन पहाडमा यो शिक्षक नियुक्तिको घोटाला विषय लिएर चर्चामा आइरहेको छ, यो विषयलाई हामी गोर्खा जनमुक्ति मोर्चाले पनि एकदमै निहालेर हेरेका छौँ र हामीलाई लागेको छ यसमा धेरैभन्दा धेरै घोटाला धाँधली भएको छ। किनभने शिक्षक नियुक्ति र शिक्षा पहाडको निम्ति एउटा त्यो आइना हो जसले सर्वोच्च गोर्खाहरूको त्यो सोच विचारहरूलाई छर्लङ्ग यो संसारमा, यो देशमा पार्ने गर्छ। तर यो शिक्षा व्यवस्थालाई पनि आज एक दुईजना नेताहरूको त्यो गोजीबाट त्यो तिमी जाऊ, तिमी घरमा बसेर के गर्छौ, तिमी जाऊ न स्कुल पढाऊ, त्यो खालको नीति अपनाएर जुन शिक्षक नियुक्ति।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको आयोजनामा आज लोहागढ चियाबारीमा एक भव्य कार्यक्रमको साथमा विश्व आदिवासी दिवस सम्पन्न गरियो। जीटीएका मुख्य कार्यपाल अनित थापाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा कालेबुङ विधायक रोदेन सादा लेप्चा, जीटीएका विभिन्न समष्टिका सभासदहरू, जीटीए विभागीय अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा मेधावी विद्यार्थीहरूलाई छात्रवृत्ति, कतिपय अशक्तहरूलाई व्हीलचेयर आदि वितरण गरियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा कार्यपाल थापाले सरकारी सहुलियत त्यसै फर्केर गएको उल्लेख गर्दै आदिवासी समाजले शिक्षामा बढी ध्यान दिनुपर्ने बताएका छन्। हाम्रो सिक्किम पार्टीका संस्थापक सदस्य भाइचुङ भुटियाले एक प्रेस विज्ञप्ति जारी गर्दै 10 अगस्टलाई जन उन्मुक्ति दिवसको रूपमा मनाउने एसकेएम पार्टीको निर्णयलाई एउटा निन्दनीय राजनीतिक स्टन्ट बाहेक अरू केही नभएर स्पष्ट रूपमा ढाकछोप गर्ने नीति भएको बताएका छन्। उनले 10 अगस्टलाई सिक्किमलाई भ्रष्टाचार विरोधी दिवसको रूपमा मनाउनु पर्ने बताएका छन्। Darjeeling Hill Pickup Van Drivers Trade युनियनको दोस्रो वार्षिक सभा आगामी 4 सेप्टेम्बरको दिन स्थानीय जीडीएनएस हलमा सम्पन्न हुने भएको छ। उक्त बैठकबीच पिकअप भ्यान चालकहरूले वर्षौंदेखि झेल्दै आएको विविध समस्याहरू समाधानबारे छलफल गरिने साथै श्रम विभागबाट चालकहरूलाई प्रदान गरिने पेन्सन, दुर्घटना बीमा लगायत मेडिकल बीमा सुविधा सम्बन्धी अवगत गराइने सभापति विधान गुरुङले जानकारी दिएका छन्।
म Bidhan Gurung, Darjeeling Hill Pickup Van Drivers Trade युनियनका सभापति, साथै मसँग आज प्रेस मिटमा उपस्थित हुनुभएका मेरा साथीभाइका परिचयहरू तपाईँहरूलाई म गराउन चाहन्छु। सचिव महोदय श्री सचिन गुरुङज्यू र भाइस प्रेसिडेन्टमा हुनुहुन्छ हाम्रो गौतम गुरुङज्यू गुमजोर बङ्गला शाखाबाट, र त्यसरी नै गोपालज्यू हाम्रा एडभाइजर हुनुहुन्छ बिजनबारी शाखाबाट, त्यसरी नै हाम्रा ट्रेजरर हुनुहुन्छ रबिन खवासज्यू खरसाङबाट, र त्यसरी नै हाम्रो एडभाइजर हुनुहुन्छ दिलु पाखरिनज्यू खरसाङबाट। र तपाईँहरू समक्ष आज हामीले यो प्रेस मिट गर्नुको मुख्य कारण चाहिँ के रहेको छ भन्दाखेरि विगत धेरै वर्षदेखि दार्जिलिङ पहाडमा हाम्रा पिकअप गाडीहरू यत्रतत्र छरिएर बसेको छ र हाम्रा ड्राइभर दाजुभाइले धेरै प्रकारको कष्टहरू दुःखहरू भोग्न परिरहेको छ।
दार्जीलिङ पहाडको विभिन्न स्थानहरूमा अस्थायी रूपमा विद्युत विभागमा कार्यरत कर्मचारीहरूले आफूले पाउने रकम नपाएको भन्दै आन्दोलित बनेका छन्।
यसै क्रममा विद्युत कर्मचारीहरूको छाता संगठन पार्वतीय जलविद्युत कर्मचारी संगठनका एक प्रतिनिधि टोलीले जीटीए मुख्यालय लालकोठीमा सम्बन्धित विभागीय अभियन्ताहरू समक्ष आफ्नो समस्याहरू राखेका छन् भने उक्त समस्यालाई लिएर लेबर कोर्टमा पनि कारणहरू बुझेको कर्मचारी संगठनका सभापति मधुकर प्रधान, कोषाध्यक्ष सुमन प्रधान तथा प्रवक्ता दोर्जे तामाङले बताएका छन्।
डब्लुबिएसइडिसिएललाई हाम्रो एलसीबाट, लेबर कोर्टबाट चाहिँ एउटा सर्कुलर जारी भएको थियो, जसमा चाहिँ तपाईँको मिनिमम वेजेस एक्ट विषय थियो। र मिनिमम वेजेस एक्टमा चाहिँ तपाईँको त्यो सर्कुलरमा के लेखिएको छ भन्दाखेरि हामी वर्करहरूको चाहिँ 15 पोइन्ट समथिङ यस्तै बढेको छ, अपग्रेडेसन भएको छ। र त्यो विषयमा हामीले पढ्दाखेरि जुलाई 1 तारिकदेखिको चाहिँ हामीलाई त्यो लागु हुनुपर्ने, तर आज हामीले अगस्त लागिसक्दाखेरि पनि त्यो रकम चाहिँ पाएको छैनौँ। र हामी जति पनि दार्जिलिङ डिस्ट्रिक्टभरिका कर्मचारीले पाउनु भएको छैन। र त्यसमा कोही कोही एजेन्सीले चाहिँ अलिकति 200-300 बढाएर चुपचापसँगले दिनुभएछ। र अहिले हामीले दुई चारजना एजेन्सिजहरूलाई फोन गरेर टेलिफोनिक मार्फत सोद्धाखेरि चाहिँ उहाँहरूले त्यो चाहिँ तपाईँहरूको बढेको होइन, यो चाहिँ हाम्रो बढेको भन्ने उहाँहरूले हामीलाई भन्नुभयो। म स्वयं बात मार्दाखेरि र त्यो मैले
दार्जिलिङ पुलबजार खण्ड स्तरीय चालक मालिक कल्याण महासंघको सभा बिजनबारी मोटर स्ट्यान्डमा सम्पन्न गरियो। क्षेत्रभरिका विभिन्न संस्थानका प्रतिनिधिहरूको उपस्थितिमा आयोजना गरिएको उक्त सभामा संगठनले बिजनबारीदेखि दार्जिलिङ जाने मूल सडक अनि बिजनबारीदेखि कैजले हुँदै रिम्बिक लोधोमा क्षेत्रसम्म पुग्ने मूल सडकमा भएको खाल्डोहरूलाई सम्बन्धित विभाग अनि ठेकेदारहरूले आगामी 20 अगस्तसम्म पुरिसक्नुपर्नेछ, अन्यथा 21 अगस्तदेखि बिजनबारी भेगका सम्पूर्ण गाडीहरू अनिश्चित कालको निम्ति बन्द हुने ठेकेदार अनि सम्बन्धित विभागलाई कडा चेतावनी दिएका छन्। महासंघले लिएको निर्णयलाई सबै चालक मालिक संगठनहरूले स्वीकार गरेका छन् भने बिजनबारीका विभिन्न क्षेत्रमा रोड नै नबनाई बाटोको काम सकिएको कुरा पनि खुलासा संगठनको पक्षबाट रोजर राईले गरेका छन्।
यो बिजनबारी गाडी स्ट्यान्ड परिसरमा बिजनबारी दार्जिलिङ पुल खण्डस्तरीय वाहन मालिक चालक कल्याण सङ्गठनको तत्त्वावधानमा यो एउटा जेनरल मिटिङ हामीले यहाँ डाकिएको थियो र आज यस जेनरल मिटिङमा रिम्बिक लोधोमादेखि लिएर कैजले, रेलिङ, बिजनबारी, चुन्थुङ, मारेबुङ सबै समेटेर, गोक, नयाँ बस्ती सबैलाई समेटेर आज हामी यहाँ एउटा जेनरल मिटिङ बसेको थियौँ र त्यसको मूल विषय रहेको थियो यातायात गर्नका लागि जुन यो बाटोहरू छ, यो एकदमै जीर्ण अवस्थामा भएको हुनाले गर्दाखेरि आज हामी सबैको सहमतिले एउटा यहाँ छलफल भइसके पश्चात जुन अस्तिको दिनदेखि बाटो बन्द भएको जुन थियो, त्यो चाहिँ हामीले स्ट्राइक गरेको होइन।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, एलईडी लाइटिंग, किचन और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, एनेक्स हैवेल्स Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, Second Mile, Siliguri.
Good Shepherd. Saviour's Do. Regular and distance courses. BA, MA, BCom, MCom, BCA, MCA, B.Ed, BPEd, M.Ed, LLB, Nursing, Pharmacy, Paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School, near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact, call 9932098092.
श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।
कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि सहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईँले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईँलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, RR cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर, 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सोमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
This is a wooden laminate flooring available in many designs, many colors, many textures. Starting range is 75 rupees per square foot, AC4 grade. There are more options with more colors and more textures. This is a general wooden antique finish color, whereas this is dark brown in color. This is with the groove. This is gray color. Everything is available with us. This is again another wooden color. This all is available under one roof at 7 Concepts located at Parnami Mandir Road.
विश्रामपछि यहाँहरूलाई पूर्ण स्वागत छ। तीनधारेको चारवटा गाउँहरूमा रहेको रेलवे क्वार्टरहरूमा बस्दै आएका स्थानीय बासिन्दाहरूलाई रेलवेबाट घर छोड्ने नोटिस आएपछि स्थानीयहरू त्रासित बनेका छन्। नोटिस अनुसार क्वार्टर खाली गर्नुपर्ने अनि झट्टै रेलवे कार्यालयमा उपस्थित हुनुपर्ने उल्लेख गरिएको छ। उक्त विषयलाई लिएर आज तीनधारे महानदी समष्टिका सभासद नवराज छेत्रीले तीनधारेको चारैवटा गाउँहरूका समाजहरूको साथमा एक सभा सम्पन्न गरेका छन्। सभासद छेत्रीले रेलवेबाट आएको नोटिस विषयमा उच्च तहमा लगेर कार्य गरिदिने आश्वासन दिएका छन् भने जीटीए मार्फत उक्त समस्याको समाधान गरिदिने वचन दिएका छन्।
नवराज छेत्री, यो आज विशेष रूपमा म आज गोदावरी सङ्घ गैरी गाउँ यहाँ आएको छु र विशेष यहाँ आउनुको मुख्य कारण चाहिँ थियो, यहाँनिर रेलवे क्वार्टरमा बस्ने जति पनि हाम्रो यस गोदावरी सङ्घका समर्थक हाम्रो सदस्यहरू है, उहाँहरूलाई रेलको पक्षबाट नोटिस आएको छ र त्यो नोटिसको आधारमा चाहिँ नोटिस अब हिजो पायो। अब त्यो नोटिसको आधारमा आज कटिहार पुगेर उनीहरूले अनअथराइज क्वार्टरमा बसेको छ भन्ने जुन चाहिँ एउटा नोटिसमा पाएँ र उहाँहरू भन्दैछ आज नोटिस पाएँ भोलि कटिहार जानु भन्दैछ, हामी त अनअथराइज बसेको होइन, यो जग्गाहरू त अलरेडी कन्डेम गरेको जग्गा हो भनेर उहाँहरूको भनाइ छ। र त्यसले गर्दाखेरि हिजो बेलुका उहाँहरूसँग भएको बात अनुसार चाहिँ मैले पनि उहाँहरूलाई भने।
पशु चिकित्सा विभाग सुकेपोखरी खण्डको तत्वावधानमा नागरी फार्म खेल मैदानमा पशु स्वास्थ्य सचेतना शिविर सम्पन्न गरियो। विभागीय अधिकारी तथा कर्मचारीहरूद्वारा उपस्थित पशुपालकहरूलाई पशुमा लाग्ने रोग, लक्षण र निवारणबारे अवगत गराउँदै औषधि पनि वितरण गरिएको छ। यसबारे सम्बन्धित विभागीय कर्मचारीहरूले थप बताएका छन्।
हामी सुकिया भेटनेरी ब्लकबाट आएको हो। यहाँ सुकिया भेटनेरी ब्लकबाट हामी एनिमल्सहरूलाई ठाउँ ठाउँ गएर आज हाम्रो यहाँ नागरी फार्ममा क्याम्प थियो, हाम्रो एमबिसी क्याम्प हो। यहाँ आएर हामी दबाईहरू अब यहाँको मान्छेहरूलाई, बेनिफिसियरिजहरूलाई यसो दबाईहरूको सुविधा, दबाईको मेडिसिनको सुविधा जति पनि सरकारी सहुलियतहरू आएको छ त्यो हामी यहाँ समक्ष चाहिँ ल्याइपुर्याएको छौँ। यो क्याम्प चाहिँ हाम्रो डेली नै यो क्याम्प चाहिँ हाम्रो डेली नै हुन्छ, डेली हुन्छ, सेड्युल वाइज हुन्छ हाम्रो क्याम्प हो। आज यहाँ नागरी फार्ममा छ, भोलि अर्को जिपीमा हुन्छ। आज पोखरे जिपीमा थियो हो, भोलि चाहिँ अब तपाईँको अर्को जग्गा हुन्छ यो क्याम्प हो। जति पनि यहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ यो जति पनि सरकारी सहुलियतहरू गाईबस्तु।
आजादी का अमृत महोत्सव अन्तर्गत टेमी टार्कोमा एक रिले र्याली सम्पन्न गरियो। टेमी सिनियर सेकेन्डरी स्कुलदेखि टेमी प्रहरी चौकी पुगेर पूर्ण विद्यालयमा सम्पन्न गरिएको उक्त र्यालीमा टेमी सिनियर सेकेन्डरी स्कुलका प्रधानाध्यापक पीके शर्मा, शिक्षक, एसएमसी सदस्य तथा विद्यार्थीहरूको सहभागिता रहेको थियो। उक्त र्यालीमा हिमालयन स्कुलका विद्यार्थीहरू समेत सहभागी बनेका थिए। 75औं स्वतन्त्रता दिवसको अवसरमा गेजिङ जिल्ला अन्तर्गत मालेबुङ देन्ताम समष्टिको सार्वजनिक खेल मैदानमा गत 4 अगस्तदेखि सुरु भएको क्षेत्र स्तरीय खुला फुटबल खेलको आज छैटौं दिनको खेल सम्पन्न भएको छ। समाजसेवी अर्थात् शिक्षक जीवन बुढाथोकीको मुख्य उपस्थिति रहेको उक्त समारोहमा आयोजक समितिका प्रमुख संरक्षक तथा क्षेत्र प्रभारी पूर्णहाङ सुब्बा, समितिका अध्यक्ष शेरहाङ लिम्बू लगायत अन्यको उपस्थिति रहेको थियो भने आजको खेलमा महिला वर्गमा अन्तर समष्टि खुला फुटबल खेल सम्पन्न गरियो। कार्यक्रममा रोचक सांस्कृतिक झलकहरूको पनि प्रस्तुति रहेको थियो।
नाम्ची जिल्ला अन्तर्गत मणिराम फालेडाँडा जीपीयूको ग्राम प्रशासन केन्द्रमा आज आजादी का अमृत महोत्सवलाई पालन गर्दै विशेष ग्राम सभा सम्पन्न गरियो। उक्त अवसरमा पूर्व पञ्चायत उपाध्यक्ष पीएन प्रधानको बाहुलीबाट पञ्चायती राज दर्पणको पनि उद्घाटन गरिएको छ। उक्त अवसरमा स्थानीय राष्ट्रिय फुटबल खेलाडी निमा शेर्पा, गायक सङ्गीतकार जीवन मोथे र विद्यावारिधि गरिरहेका मेधावी विद्यार्थी समीर तामाङलाई अभिनन्दन जनाइएको छ। कार्यक्रममा स्थानीय सरकारी स्कुलका डिस्पेन्सरी र साई मन्दिरलाई पञ्चायतगणले जीपीडीपी अन्तर्गत 2000 लिटरको पानी ट्याङ्की पनि प्रदान गरेको छ। जलपाइगुडी सदर आदिवासी समाजले आज विश्व आदिवासी दिवस समारोह भव्य रूपमा पालन गरेको छ। उक्त अवसरमा नृत्य एवं सङ्गीतको साथमा मार्चको पनि आयोजना गरियो।
এটা আমরা জলপাইগুড়ি আদিবাসী ওয়েলফেয়ার সোসাইটির পক্ষ থেকে আজকে বিশ্ব আদিবাসী দিবস হিসাবে উদযাপন করছি।
কি করছেন?
উদযাপন বলতে আমরা এই বিশ্ব আদিবাসী দিবস যেটা আছে, যেটা 1945 সাল থেকে 1994 সালে যে লাস্ট আমাদের জেনেভা কনফারেন্সে হয়ে গেল বিশ্ব আদিবাসী দিবস, সেদিনই আমাদের 9 আগস্টটাকে আমাদের ঘোষণা করা হলো ইউএনও থেকে যে এটা বিশ্ব আদিবাসী দিবস হিসাবে পালন করতে হবে। তো আমরা তাই আজকে বিশ্ব আদিবাসী দিবস হিসাবে 29তম এটা বিশ্ব আদিবাসী দিবস, এটা আজকে আমরা পালন করছি আমাদের জলপাইগুড়ি আদিবাসী ওয়েলফেয়ার সোসাইটির পক্ষ থেকে।
কি করবেন আজকে?
আজকে আমরা একটা মিছিল করবো, এখান থেকে র্যালি করব। র্যালি করে আমরা ওই আমাদের ওই ইন্দিরা কলোনি মোড় আছে যেটা, সেই মোড় থেকে একবার ব্যাক করে এসে আমাদের এক জায়গায় একটা বসার ইয়ে করা আছে, সেখানে কিছু বক্তব্য আমরা ইয়ে করব।
अलिपुरद्वारमा वन विभागले जलमार्गद्वारा अवैध रूपमा काठ तस्करीको भण्डाफोड गरेको छ। बक्सा बाघ परियोजना अन्तर्गत कामाख्यागुडी मोबाइल रेन्जरका रेन्जर उत्तम सरकारको नेतृत्वमा गुप्त सूचनाको आधारमा अलिपुरद्वार जिल्लाको रैदक 2 नदीमा राति चलाइएको अभियान अन्तर्गत भारी मात्रामा सागौन काठको बरामद गरिएको छ। उक्त बरामद गरिएको अवैध काठको बजारी मूल्य करिब 2 लाख रुपैयाँ बताइएको छ भने उक्त घटनामा वन विभागले कसैलाई पक्राउ गर्न नसकेको बताइएको छ। यद्यपि जाँच भने सुरु गरिएको छ। कालेबुङमा आगामी 20 अनि 21 अगस्तको दिन स्वर्गीय प्रदीप प्रधान अन्तर्विद्यालय ब्याडमिन्टन टुर्नामेन्टको आयोजना हुने कालेबुङ जिल्ला ब्याडमिन्टन एसोसिएसनका सचिव प्रणय गुरुङले जानकारी दिएका छन्।
कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको यो 2 वर्ष जुन कोभिडले गर्दाखेरि इन्टर स्कुल टुर्नामेन्टहरू राख्न सकेको थिएनौँ है, र यो पालिदेखि फेरि हामीले सुरु गरिरहेको छौँ। र एउटा खुसीको खबर चाहिँ के छ भनेदेखि यो पालि जुन चाहिँ हामीले लास्ट 19मा गरेको थियौँ, 19सम्म पनि हाम्रो यो बङ्गालसँग एफिलिएसन चाहिँ हाम्रो फुल पुरा भइसकेको थिएन है। र जुन 19मा लकडाउन बादमा चाहिँ हाम्रो यो बङ्गालसँग एफिलिएसन पनि भएको छ कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसन। र अहिले हामीले जति पनि टुर्नामेन्ट गर्छौँ, यो डिस्ट्रिक्टको टुर्नामेन्ट, यो पहिला जस्तो टुर्नामेन्ट होइन, यो एकदमै अफिसियल।
हस् त आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।